जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले त्रिदेवको विषयमा हिजोको पृष्ठभूमि बाँधिरहँदाखेरि ब्रह्मा, विष्णु, महेश्वरको अथवा सद्गुण, रजगुण, तमगुणको सन्दर्भ जोडिरहेका थियौँ। काहीँ न काहीँ त्यसको तन्तु त जोडिन्छ। यी बिम्ब हुन्, कति सादृश्य पात्र होलान्, कोही नहोलान्, कोही शक्तिका केन्द्र होलान्, हामीभित्रका गुणका पनि विभिन्न आयाम होलान्। तिनीहरूमध्येको एउटा कोणबाट हामीभित्रको त्यो देवता, हामीभित्रको त्यो ईश्वर, तिनवटा शक्तिका सन्दर्भहरू, आयामहरूका विषयमा संवाद गर्दैछौँ। जीवन विकास विशेषज्ञ रमेश नेपाल छन्। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको अलिकति रिभ्यू जस्तो गर्ने, ज्ञानेन्द्रिय पनि एउटा देवता हो, श्वास अर्को देवता हो र तेस्रोमा त हामी आउनै छ।
हाम्रा इन्द्रियहरू, जुन इन्द्रियबाट जे पनि हामी अनुभव गर्न सक्छौँ, यी इन्द्रियहरू हाम्रा देवता हुन्। यिनीहरू नभए भने केही पनि हामी गर्न सक्दैनौँ। यी जीवन नै यही हो, मेरो जीवन नै यही हो। यी इन्द्रियहरू हुन्। आँखा, कान, नाक, मेरो स्पर्श गर्ने क्षमता, छाला, स्वाद लिने क्षमता, मेरो गन्ध लिने क्षमता, यी भएन भने जीवन रहन्न। त्यसकारण मेरा देवता यिनै हुन् र यी देवताको संरक्षण गरौँ, यी देवताको पूजा गरौँ, यी देवतालाई चाहिँ यी देवताको संरक्षण सम्वर्धन गरौँ।
मुडो हुन्छ,
यी देवताहरू यिनीहरूलाई कुनै पनि प्रकारले आफ्नो देवताको हानि त हुनुहुन्न। देवतालाई क्षति पुग्यो भने त मैले प्राप्त गर्ने त्यो तत्त्व मलाई मेरो रक्षकै गयो नि, मेरा रक्षक हुन् यिनीहरू। हाम्रा इन्द्रिय हाम्रा रक्षक हुन्, मेरो जीवन हो। त्यसकारण यिनीहरूलाई कुनै पनि बहानामा गुम्न दिनुहुन्न। यिनीहरूको क्षमता हाम्रा खानपान, हाम्रा आचरण, हाम्रा व्यवहार, हाम्रो सोच इत्यादि कुनै पनि कुराले यी पाँचवटा इन्द्रियहरू जसबाट ज्ञानेन्द्रियहरू जसबाट हामी जान्दछौँ, यसमा धक्का दिनुहुन्न। यतातिर हामी सजग हुने एउटा यी देवता हुन्। दोस्रो देवता हामीले भन्यौँ श्वास। मेरो श्वास लिने क्षमता नै सबैभन्दा ठुलो देवता हो, किनभने श्वास लिने क्षमतालाई ठिक बनायौँ, श्वास प्रणालीलाई हामीले दुरुस्त बनायौँ भनेदेखि हाम्रो जीवनमा समस्या आउँदै आउँदैन, न शारीरिक न मानसिक। शरीरका अधिकांश रोगहरू पनि यसैबाट जान्छ, मनका रोगहरूबाट पनि हामी अलग हुन सक्छौँ। पूर्ण स्वास्थ्य हामीले प्राप्त गर्छौँ। हामीले खोजेको त्यो स्वास्थ्य, त्यो सौन्दर्य, त्यो कुशलता, त्यो बुद्धिमत्ता सबै श्वासको कारणले हुन्छ। श्वास रोकियो भने मेरो सोच्ने क्षमतामा पनि ह्रास आउँछ, स्मरण शक्तिमा पनि ह्रास आउँछ, सम्झन सक्ने शक्ति पनि मेरो गुमेर जान्छ र मेरो अरू क्षमताहरू पनि कमजोर हुँदै जान्छ। शारीरिक या मानसिक क्षमता सबै कुरा गुम्दै जान्छ यदि हाम्रो श्वास प्रणाली अवरुद्ध भयो भने।
त्यसैले त हावा खुस्केको भन्छन् नि।
बिल्कुल। त्यसकारण चाहिँ यो श्वासलाई, श्वास अर्को देवता हो। यो देवताको हामीले रक्षा गर्नुपर्छ। यो देवतालाई हामीले श्रद्धा गर्नु पर्यो, यसलाई सम्वर्धन गर्नु पर्यो, माया गर्नु पर्यो, यो देवतालाई प्रेम गर्नु पर्यो।
सम्वर्धन गर्नु पर्यो, समृद्ध बनाउनु पर्यो।
देवतालाई के हुन्छ, भगवानलाई प्रेम गरिन्छ नि, श्वासलाई प्रेम गरौँ, आफ्ना इन्द्रियहरूलाई प्रेम गरौँ। इन्द्रियबाट जानिने वस्तुलाई प्रेम गरेर के गर्नु बाबा? इन्द्रियलाई प्रेम गरिदिएको भए चाहिँ तपाईँको उन्नति हुन्थ्यो, किनभने जानिने वस्तु त जति पनि पाइन्थे। हामी इन्द्रियबाट जानिने वस्तुलाई चाहिँ प्रेम गर्छौँ, इन्द्रियलाई चाहिँ छोडिदिन्छौँ। अब कस्तो अप्ठ्यारो।
यसले गर्दा बिग्रिएको छ। हामी श्वासलाई प्रेम गर्न जानेनौँ, त्यस कारणले गर्दाखेरि हामीले श्वासलाई छोडिदियौँ, जो सर्वाधिक महत्त्वपूर्ण, एकैछिन श्वास फेर्न नसके मरिन्छ। त्यस्तो महत्त्वपूर्ण चिजलाई त्यो आउने जाने क्रम, त्यसको जाने ठाउँलाई खुल्ला राखौँ, त्यसलाई सफा बनाउँ, त्यतातिर हाम्रो दृष्टि गएन। यही दुःखको कारण हो।
अब तेस्रो,
अर्को तेस्रो र सर्वाधिक महत्त्वपूर्ण देवता भगवान, त्यो हो हाम्रो जान्ने क्षमता, मेरो थाहा पाउने क्षमता, मेरो होस अथवा मेरो ध्यान, मेरो बोध, यो नै भगवान हो, यही हो ईश्वर।
मेरो बोध,
मेरो बोध नै भगवान हो, थाहा पाउने क्षमतै भगवान हो। मसँग थाहा पाउने क्षमता रहुन्जेल म जिउँदो छु। यहाँ घोच्यो, यहाँ घोच्यो, मैले थाहा पाएँ नि, अलिकति चर्मलायो, कहीँ घोच्नुभयो तपाईँले, छोइदिनु भयो, छोएको थाहा पायो भने चलमलाउन थाल्यो भने जिउँदो रहेछ। जता घोचे पनि थाहा पाएन भनेदेखि ए मरेछ भन्छौँ हामी। यसको अर्थ जबसम्म थाहा पाउने क्षमता छ व्यक्ति जिउँदो छ, कुनै पनि वस्तु जिउँदो छ, जीवहरू जीवन्त छ।
अस्तित्व छ, त्यो जीवन्त छ।
थाहा पाउने क्षमता छैन भने त्यो मर्यो, मृत भयो। र यो थाहा पाउने क्षमतालाई आत्मा भनिन्छ। आत्मा ज्ञान भनेको मेरो ध्यानको ज्ञान, थाहा पाउने क्षमताको ज्ञान, मेरो सजगताको ज्ञान, होसको ज्ञान, यसलाई आत्मा भनिन्छ। त्यसकारण आफ्नो थाहा पाउने क्षमता गुमिरहेको छ, हामीलाई थाहै छैन। थाहा पाइने वस्तु खोजेर हिँडेका छौँ, थाहा पाइने विषयहरू खोजेर हिँडेका छौँ। यो विषय थाहा पाउने, ऊ विषय थाहा पाउने, यो पनि जान्नु पर्यो, ऊ पनि जान्नु पर्यो, यो पनि चाहियो, ऊ पनि चाहियो। विषयतिर हाम्रो ध्यान व्यापक मात्रामा गएको छ। पहिला थोरै विषय जानिन्थ्यो केटाकेटीमा, अहिले यति धेरै जान्ने भयो कि धेरै विषय जान्न सकिन्छ, धेरै विषयको मलाई ज्ञान छ, तर त्यो जान्ने क्षमता बच्चामा धेरै थियो, त्यो क्षमता चाहिँ गुम्यो।
यो सान्दर्भिक हुन्छ हुँदैन। सानो उमेरमा अथवा युवा उमेरमा समय पनि हुन्छ, ऊर्जा पनि हुन्छ, तर पैसा हुँदैन। यो त्यो सन्दर्भको उदाहरण हो। वयस्क हुँदा तपाईँसँग ऊर्जा पनि हुन्छ, पैसा पनि हुन्छ, तर त्यो खर्च गर्ने समय हुँदैन। र बुढेसकाल लाग्दा तपाईँसँग पैसा पनि हुन्छ, समय पनि हुन्छ, तर ऊर्जा हुँदैन।
समय पनि सामर्थ्य हुँदैन। बिल्कुल बिल्कुल त्यही अवस्था हाम्रो यही नै छ। त्यही सामर्थ्य गुमाउनु चाहिँ पाप हो। मेरो जान्ने क्षमता, मेरो ध्यानको क्षमता, मेरो बोधको क्षमता, मेरो थाहा पाउने क्षमतातिर नहेरेर त्यसमा रास लिएर आउनु नै पाप हो। र मेरो सजगता, मेरो ध्यानलाई बढाउनु, मेरो क्षमतालाई वृद्धि गर्नु नै धर्म हो। यहाँ पाप पुण्यका दुनियाँ दुनियाँ कुरा गरिन्छ, के पाप के पुण्य, छोडिदिनुहोस् पाप पुण्यको कुरा। यहाँ प्रकृतिले हेर्नुहोस् न, एउटाले अर्कोलाई नखाइकन हुँदैन, एउटाले अर्कोलाई दुःख नदिकन हुँदैन, प्रकृति नै त्यस्तै बनाएको छ। यहाँ छोडिदिनुहोस् अरूको पापको पुण्यको कुरा, तपाईँले आफ्नो सामर्थ्यमा रास लिएर आउनुभयो त्यही नै पाप हो। र आफ्नो जुन क्षमता हो, क्षमतालाई कायम राख्नुभयो अथवा क्षमताको वृद्धि गर्नुभयो, त्यो नै धर्म हो। जुन व्यक्ति सजग छ, जुन व्यक्ति होसमा छ, जुन व्यक्ति ध्यानस्थ छ, त्यो व्यक्तिले कहिले कुनै पनि हालतमा गलत काम गर्दै गर्दैन, नराम्रो काम गर्न नहुने काम गर्दैन, कानुनको उल्लङ्घन गर्दैन, नियमको उल्लङ्घन गर्दैन, सो त धर्मात्मा भइहाल्यो नि। हामी जहाँ पनि नियम कानुनको उल्लङ्घन गर्छौँ भने बेहोसीमा गर्छौँ, आफ्नो ध्यान नरहेको अवस्थामा गर्छौँ। त्यसकारण आफ्नो ध्यानलाई हामी वृद्धि गरौँ। यो जीवन हो, मेरो ध्यान, मेरो थाहा पाउने क्षमता नै जीवन हो बाबा। मेरो थाहा पाउने क्षमता छैन, मेरो ध्यान छैन भने म त गइहालेँ नि। त्यसकारण आफ्नो ध्यान, आफ्नो थाहा पाउने क्षमतालाई बढाउनको लागि गरिने कर्मलाई असली पुरुषार्थ भनिन्छ। मेरो थाहा पाउने क्षमता गुमाउनु नै वास्तवमा हामीले पाप गर्नु हो या गलत गर्नु हो। हेर्नुहोस्, अब जस्तो तपाईँसँग थाहा पाउने क्षमता छ भने नि प्रगतितिर हामी गइहाल्छौँ नि। जे पनि हामी काम गर्छौँ त्यो काममा मसँग प्रशस्त ध्यान छ भने जुन काममा नै ध्यान लाग्यो नि, ध्यान लगाउनको लागि ध्यान मसँग हुनु पर्यो कि परेन? आफ्नो ध्यानै गुमिसक्यो, अब कहाँ लगाउने, कति लगाउने? त्यसकारण आफ्नो क्षमता बढाएर हामीले ध्यान पुर्याएर काम गऱ्यौँ भने जे काम गर्छौँ हामी सफल हुन्छौँ। अब समृद्धि आयो कि आएन?
मैले बार बार एउटा कुरा भन्ने गर्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यही बिरुवालाई सपार्छ। तपाईले ध्यान जेमा पनि ध्यान लगाएर काम गर्नुहुन्छ त्यो काम सप्रिन्छ, जेमा ध्यान पुग्दैन त्यो काम बिग्रिन्छ। कसैले ध्यान लगाएर मैले पढिराखेको थिएँ त्यसकारण मैले चाहिँ फेल भएँ भनेर कसैले भनेको छैन। यो काम ध्यान लगाएर गरेँ त्यसकारण मैले काम बिगारेँ भनेको कसैले छैन। ध्यान लगाएर जे पनि गरिन्छ राम्रो मात्रै हुन्छ। हो, त्यो लगाउने ध्यान बढाउनु पर्यो कि परेन? मूल पुँजी हो ध्यान जीवनको। ध्यानभन्दा ठुलो सम्पत्ति हामीसँग केही छँदै छैन। यो ध्यान नाम गरेको पुँजी, यो सम्पत्ति हामीसँग छ भने बाहिर रहेका सबै सम्पत्ति कमाउन सकिन्छ, कुनै पनि सम्पत्तिलाई आकर्षित गर्न सकिन्छ। ध्यान हेर्नुहोस्, यो ध्यान कस्तो छ? सम्बन्धमा ध्यान लगाउनु भयो, सम्बन्ध राम्रो हुन्छ।
बडा राम्रो सम्बन्ध,
सम्पत्तिमा ध्यान लगाउनु भयो, व्यवसायमा सम्पत्ति बढेर आउँछ। स्वास्थ्यतिर ध्यान लगाउनु भयो भने स्वास्थ्य राम्रो हुन्छ, निरोगी भइन्छ।
निरोगी
जेमा ध्यान दिनुहुन्छ त्यही चिज वृद्धि हुन्छ, बढेर आउँछ। यति उपयोगी, यस्तो जीवनदायी यो ध्यान हामीले गुमाउँदैछौँ र त्यतातिर हाम्रो दृष्टि नै छैन। अब अहिले हामीले ध्यान गर्ने भन्यो भने अहिले फुर्सद छैन, कहाँ ध्यान गर्ने समय हो यो, बुढो भएपछि गरौँला नि, अहिले पनि ध्यान गर्ने बेला हो र भनेर भन्छ। अब हेर त हामीले नबुझेर के गर्ने, नबुझेपछि के गर्ने? ध्यान त अहिले चाहियो नि, यतिखेर चाहियो। काम गर्नु पर्यो कि परेन? काम गर्नलाई ध्यान चाहियो कि चाहिएन? त्यसकारण चाहिँ यतिखेर हेर्नुहोस्, अझ वृद्ध भइसकेपछि त कामहरू कम हुन्छन्, त्यतिखेर अलिकति ध्यान पुगेन भने पनि समस्या हुँदैन।
हुँदैन।
तर युवा अवस्थामा त काम धेरै गर्नु छ, सजग हुनु पर्यो कि परेन? ध्यान चाहियो कि चाहिएन? त्यो बेलामा चाहिँ ध्यानको अझ बढी खाँचो छ। कहाँ बुढो भएपछि ध्यान धर्म गर्ने हो, अहिले गर्ने हो। धर्म भनेको के हो? मेरो क्षमता कायम रहनु या मेरो क्षमताको वृद्धि चाहिँ नि धर्म हो र यो युवामै क्षमता वृद्धि हुनुपर्छ।
हामीले बारम्बार भन्ने गर्छौँ नि, यहाँले त्यो मलको रूपमा बिम्ब प्रयोग गरे जस्तै समस्या अनेक समाधान एक, त्यो हो ध्यान।
समस्या अनेक, समाधान एक। ध्यान नै समस्याको समाधान हो। ध्यानबाट समाधान नहोस् त्यस्तो समस्या अहिलेसम्म छँदै छैन। यो ब्रह्माण्डमा त्यस्तो समस्या उत्पन्नै भएन जुन समस्या ध्यानबाट समाधान नहोस्। ध्यानबाट कुनै पनि प्रकारको समस्याको समाधान हुन्छ छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी त्रिदेव, हामीभित्रको ऊर्जा, हामीभित्रको शक्ति, हामी हुनुको यथार्थ यो के हो, के कुराले चाहिँ पाप हो, के कुरा पुण्य हो, के व्यवस्था हो, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी त्रिदेव, त्रिशक्ति, त्रिविशेषता, त्रिअनुभूतिका विषयमा संवाद गर्दैछौँ। एउटा ज्ञानेन्द्रिय सबल भयो, चुस्त दुरुस्त भयो भने त्यो एउटा देउता, त्यो देउता हामीसँग छ भन्ने भयो। दोस्रो श्वास, श्वास लिने क्षमता, श्वास फेर्ने क्षमता, त्यो जस्ताको तस्तै रह्यो भने त्यो अर्को देउता भयो। र तेस्रो हामीले थाहा पाउने, बोध गर्ने क्षमता, ध्यानपूर्वक लगाउने क्षमता, त्यो भयो भने तिनटै देउता भयो। सबै देउता भइसके पछाडि त त्रिदेव आफैसँग भयो। संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो संसारका समस्या मात्रै होइन, उपलब्धि पनि सबै त्यही ध्यानले त हो नि।
ए ध्यान त सर्वै कुरा हो बाबा।
E is equal to MC square कसरी पत्ता लगायो भन्दा ध्यानपूर्वक लगायो नि त उनले। सापेक्षतावादको सिद्धान्त अन्वेषण गर्नलाई अल्बर्ट आइन्स्टाइनले, सर आइजक न्युटनले ध्यानपूर्वक हेरे, स्याउ त झरिरहेको थियो तर उनले ध्यान दिए, किन झरो त, गुरुत्व आकर्षण छ होला,
बिल्कुल, त्यतापट्टि ध्यान दिए, दृष्टि दिए, त्यसकारण भयो, नत्र कसरी हुन्थ्यो र?
त्यो भयो।
हेर्नुहोस्, यो ध्यान चाहिँ यही हो कि म बार बार भन्छु, यो ईश्वर हो बाबा। यो ध्यानको चाहिँ पूजा गरौँ, यो ध्यानको आराधना गरौँ, ध्यानको नै ध्यान गरौँ। किन भन्नु होला भने नि, यो ध्यान भनेको मेरो थाहा पाउने क्षमतालाई हामीले ध्यान भनौँ। मेरो जान्ने क्षमता चाहिँ ध्यान हो, थाहा होस् ध्यान हो। अब हेर्नुहोस्, जीवन के हो? जड, जुन जड पदार्थ छ नि, त्यसमा थाहा पाउने क्षमता छैन या भए पनि न्यून रूपमा छ। चेतना नभएको ठाउँ वस्तु चाहिँ छैन, सबैतिर चेतना छ। तर के भने जड पदार्थमा अति नै कम चेतना छ। चेतना भनेको मेरो थाहा पाउने क्षमता।
एउटालाई चेत भन्छन्, अर्कोलाई अचेत भन्छन्। बेहोस भयो भने थाहा पाउने क्षमता छैन, अचेत भयो। होसमा आयो भने ए चेत आयो, चेत आयो, चेत फर्कियो, होसमा आयो। भने चेत थाहा पाउने क्षमता यही हो चेतना, यही हो आत्मा। यो तत्त्व, यो चैतन्य तत्त्व, यो चेतना तत्त्व जडमा धेरै कम हुन्छ, अति नै कम। किनभने जड पदार्थलाई तपाईँले ढुङ्गालाई फुटाए पनि के, जोडे पनि के, उसलाई त्यति थाहा हुँदैन, उसले दुखेको अनुभव गर्दैन। त्योभन्दा बढी चेतना अब बढ्यो। हेर्नुहोस्, जडबाट पदार्थमा आयो, अब जड पदार्थबाट चाहिँ वनस्पतिमा आयो। वनस्पतिसँग चेतना बढी हुन्छ, वनस्पतिले थाहा पाउँछ, थाहा पाउने क्षमता अब वनस्पतिबाट सुरु भयो। तर वनस्पतिमा पनि धेरै थाहा पाउने क्षमता चाहिँ हुँदैन। कसैले आएर काटिरहेको छ, उता काटेपछि ओइलाउँछ, त्योभन्दा अगाडि त मतलबै छैन। उसले मलाई एक काट्दैछ, यसलाई उता भाग्न या त्यसबाट बच्ने प्रयासै गर्दैन, उसले कुनै प्रयास गर्नै सक्दैन, त्यो सामर्थ्य छैन।
गर्नै सक्दैन, त्यो सामर्थ्य हुँदैन।
यानि कि थाहा पाउने क्षमता अत्यन्तै कम छ वनस्पतिमा। त्योभन्दा माथि जनावरमा थाहा पाउने क्षमता बढ्यो। हेर्नुहोस्, अब चैतन्यता बढ्यो। जनावरले धेरै कुरा थाहा पाउन सक्छ, आफूलाई बचाउन सक्छ, आफ्नो रक्षा गर्न सक्छ, आफूले चाहिने कुराहरू खोजेर खान सक्छ। त्योभन्दा माथि आयो। त्योभन्दा बढी चैतन्य मानिस, जनावरभन्दा माथि मानिस। जनावरले जति थाहा पाउँछ मानिसले त्योभन्दा धेरै बढी थाहा पाउँछ। जनावरले भोलि के हुन्छ त्यसको लागि आजै जोहो गर्दैन, तर मानिसले जोहो गर्छ। भोलिको भविष्यको लागि पनि गर्छ, पूर्व स्मृति पनि छ, वर्तमानलाई पनि हेरेको छ, भविष्यमा पनि के हुन्छ होला अनुमान गरेर उसले भविष्यको लागि अहिले तयारी गर्न सक्छ। उसको चेतना फैलियो, बढी जान्ने भयो के, धेरै जान्ने भयो, धेरै बोध भयो। यो बोध नै ईश्वर हो। हेर्नुहोस् यो कसरी वृद्धि हुँदै जान्छ। यहाँबाट मानिसबाट हामी जसलाई ठुलो मान्छे भन्छौँ नि, ठुलो मान्छे भने के?
बढी बोध हुने
बढी जान्ने मान्छे ठुलो, कम जान्ने मान्छे सानो। बढी जान्ने मान्छे ठुलो, धेरै विषय थाहा पाउने, धेरै विषयमा ज्ञान भएको मान्छे ठुलो, कम विषयमा ज्ञान हुने मान्छे सानो। अब हामीले साधु सन्तहरूलाई ठुलो व्यक्ति ठान्यौँ।
सर्वसाधारण
किन ठुलो ठान्यौँ? हामीलाई भन्दा साधु सन्तलाई धेरै ज्ञान छ, धेरै कुरा आउँछ, उनीहरूले जीवनलाई बुझेका छन्, थाहा छ। त्यसकारण त्यस्ता व्यक्तिको हामी खुट्टा ढोगेर बस्छौँ, ठुलो भन्छौँ। त्योभन्दा माथि हेर्नुहोस्, भगवान्लाई हामीले ठुलो ठान्यौँ। किन भगवान्लाई ठुलो ठान्यौँ? हामीभन्दा भगवान्लाई धेरै आउँछ कि थाहा छ, के गर्दाखेरि शक्ति उत्पन्न हुन्छ, के गर्दाखेरि शक्तिको क्षय हुन्छ, भगवान्लाई सबै थाहा छ। सबै कुरा चलाउन सक्ने सामर्थ्य राख्छ। किन सामर्थ्य राख्छ? त्यो सामर्थ्य भने के हो? ज्ञान हो। ज्ञान छ कि थुप्रो कुरा जान्दछ। त्यो जान्ने क्षमता अत्यन्तै प्रबल भएको व्यक्तिलाई हामीले भगवान भन्यौँ। तर यो जान्ने क्षमता भएको व्यक्तिलाई भगवान भन्यौँ, त्योभन्दा पनि महत्त्वपूर्ण ईश्वर भनेको, भगवान भन्दा पनि माथि ईश्वर। ईश्वर भने चाहिँ के हो भने त्यही क्षमता ईश्वर हो। त्यो क्षमता चाहिँ ईश्वर हो। एउटा क्षमतालाई प्रयोग गर्ने अर्को क्षमता, यो क्षमता चाहिँ मेरो प्राण हो, मेरो हुनु हो। यही क्षमता, यही बोध, यही होस, यो बोध नै ईश्वर हो। त्यसकारण हाम्रा ऋषिले के भने, म को हुँ? एको विशुद्ध बोधो हम, म नै एउटा विशुद्ध बोध म हुँ, मेरो स्वरूप त्यही हो, बोध नै हुँ म, त्योभन्दा बाहेक केही पनि होइन, हुँ मात्रै बोध। र यही शुद्ध बोधलाई ईश्वर भनिन्छ। जहाँ बोधमा शुद्धता आयो, जान्ने क्षमता मात्रै रह्यो, जानिने वस्तु रहेन। जानिने वस्तुसँग मेरो एट्याचमेन्ट भयो, जानिने वस्तुसँग एट्याचमेन्ट भयो भने त्यसलाई शुद्ध ईश्वर भन्न मिल्दैन, त्यो ईश्वर होइन।
एट्याचमेन्ट भयो त दूरी नै रहेन।
भगवानको पनि जानिने वस्तुसँग एट्याचमेन्ट हुन्छ, त्यो रहुन्जेलसम्म भगवान मात्रै ईश्वर। त्यसकारण भनियो के भने नि, भगवान त व्यक्तिहरू छन् नि, स्वरूपमा छन्, ईश्वर अस्वरूपमा छ। किनभने ईश्वर चाहिँ नि त्यो अदृश्य बोध हो, किनभने बोधको दृश्य हुँदैन। यो थाहा पाउने क्षमता यहाँबाट निकालेर उता लैजाउँ भनेर हुँदैन। थाहा पाउने क्षमतासँग छ, थाहा पाउने क्षमता कसैले बनाउनै सक्दैन। यो त सर्वव्यापी छ, जहाँ पनि छ। त्यस कारणले यो क्षमता नै वास्तवमा ईश्वर हो। र तपाईँ यो क्षमताबाट जे जानिन्छ, जानिने वस्तुतिर जानु भएन। आफैमा प्रवेश गर्दाखेरि, आफूलाई बुझ्दाखेरि मसँग थाहा पाउने क्षमता छ। यो थाहा पाउने क्षमता विषयहरूमा लगाउनु हामीले एकाग्रता भन्यौँ, आफूले चाहेको एउटा विषयमा लगाउनुलाई। थाहा पाउने क्षमतालाई नै विषय बनायौँ, आफ्नै थाहा पाउने क्षमतामा स्थिर भयौँ भने यसलाई हामीले ध्यान अथवा समाधि भन्यौँ। आफ्नो बोधमा जो व्यक्ति स्थिर रह्यो त्यो व्यक्ति ईश्वरमय भयो, भगवानमय भयो। त्यस कारणले यो बोध सर्वाधिक महत्त्वपूर्ण र यो बोधतिर फर्किनु, मेरो जान्ने क्षमता, मेरो थाहा पाउने क्षमताको वृद्धि गर्नु धर्म, आफ्नो थाहा पाउने क्षमतामा ह्रास लिएर आउनु अधर्म।
अधर्म,
यति नै हो धर्म या अधर्मको अर्थ। त्यसकारण
पाप र पुण्य पनि त्यही हो। जे जे शब्द भनौँ, सकारात्मक कुरा जीवनलाई समृद्ध, सम्पन्न, शान्ति, सुखी, समृद्धि जे जे बनाउँछ त्यो कुरा चाहिँ त्यो बोध गर्ने क्षमता भएन भने
भनौँ, त्यसकारण हेर्नुहोस्, जीवनको सर्वाधिक महत्त्वपूर्ण त्रिदेव, तीनटा देवता, यी तीनटा देवताको रक्षा गरौँ। एउटा मेरा पाँचवटा इन्द्रियहरू जसबाट म जान्दछु, यी इन्द्रिय भएनन् भने मेरो आफ्नो जान्ने क्षमता प्रयोग गर्न म सक्दिनँ। यी औजार हुन्, उपकरण हुन्, यिनीहरूलाई दुरुस्त तन्दुरुस्त राख्नुपर्छ। क्षमतालाई, यो क्षमतालाई बढाउँ, यही हो पुरुषार्थ, यही हो कर्म, यही हो धर्म।
अर्जापिरहनु पर्यो।
जसले आफ्ना यी पाँचवटा इन्द्रियबाट जानिने क्षमतालाई वृद्धि गर्दै गयो त्यही व्यक्तिलाई धार्मिक व्यक्ति भनियो। त्यसपछिबाट दोस्रो, मेरो श्वास लिने क्षमता, श्वासको प्रणालीलाई दुरुस्त राखौँ, यसलाई सक्षम बनाऊँ। किनभने श्वासको प्रणालीलाई ठिक राख्यौँ भने सबै प्रकारको समस्याबाट हामी मुक्त हुन्छौँ, चाहे शारीरिक या मानसिक। यो मेरो जीवन हो। श्वास प्राण, हामी प्राण भन्छौँ नि, यो प्राण हो। आफ्नो प्राणको रक्षा गर्नु, प्राण जाने आउने बाटोलाई खुलस्त खुल्ला बनाउनु, यसको प्रयास गर्नु नै पुरुषार्थ हो। यो अर्को हाम्रो देवता हो, महत्त्वपूर्ण देवता। र तेस्रो सर्वाधिक महत्त्वपूर्ण देवता हाम्रो जान्ने क्षमता, थाहा पाउने क्षमता। किनभने यो थाहा पाउने क्षमतालाई दुरुस्त बनायो भने अगाडिका दुईटा देवता आफै प्राप्त हुन्छ कि। त्यसकारण मूल हो यो जान्ने क्षमता, मूल हो, ध्यान मूल हो। ध्यान भयो भने अगाडिका दुईटा देवता पनि यहाँ प्राप्त हुन्छ। त्यसकारण यो ध्यानभन्दा ठुलो अरू केही पनि छैन यो ब्रह्माण्डमा। मसँग ध्यान छ, मेरो थाहा पाउने क्षमता छ भने सबै कुरा छ मेरो लागि। मेरो थाहा पाउने क्षमता गुम्यो, मेरो लागि सारा संसार गुम्यो, सकियो, मर्यो। एकैपटक सबै मर्छन्। यहाँ भन्छु म मर्छु, म कहाँ मर्छु? म मर्या होइन, मेरो लागि सारा दुनियाँ एकैपटक मर्यो। मैले जान्न सकिनँ। जसरी मैले अहिले आँखा हेर्छु, आँखा हेरुन्जेलसम्म यी दृश्यहरू छन्, जिउँदा छन्। जुन दिन आँखा म देख्न सक्दिनँ, मेरो आँखा देख्ने क्षमता गुम्यो, त्यो क्षण मेरो लागि सबै दृश्यहरू मरे, सबै सकिए।
म नहुनु भनेको यो अस्तित्व नहुनु होइन नि त, नहुनु होइन नि त। अस्तित्व छ तर मलाई त्यो अस्तित्व भएको थाहा छैन,
थाहा नभएपछि मेरो लागि त मर्यो नि।
मर्यो।
मेरो लागि के मतलब, अस्तित्व हुनु या नहुनुसँग मलाई के मतलब? म थाहा पाउँदिनँ क्यारे, सकिएन, मेरो लागि चाहिँ मर्यो नि, समाप्तै भयो। त्यस कारणले आफ्नो यो क्षमतालाई कायम राख्ने तत्त्व के हो? मेरो ध्यान, मेरो होस, मेरो बोध। यसलाई प्रगाढ बनाउनको लागि, यसलाई राम्रो बनाउनको लागि, यसलाई विकसित गर्नको लागि हामीले कर्म गर्नुपर्छ र यही नै पुण्य हो, यही नै हामीले गर्नुपर्ने पुरुषार्थ हो। यति हामीले काम गऱ्यौँ भने सबै चिज यसैबाट प्राप्त हुन्छ, सबै चिज यसमा समाहित छ।
ईश्वर दाहिना हुन्छन् भनेको यही हो।
सम्पत्ति, ईश्वर दाहिना यही नै हो। सम्पत्ति पनि यसैमा छ, सम्मान पनि यसैमा छ, स्वास्थ्य पनि यसैमा छ। सबै कुरा प्रेम, सद्भाव भएभरको कुरा यो होसमा छ, ध्यानमा छ, सजगतामा छ। त्यसकारण यो नै सबैभन्दा ठुलो कुरा हो। यसको लागि प्रयास गरौँ। यही हो ध्यान गर्नु, यसको लागि मेहनत गर्नु। अब आउँदैन नि आफूलाई, कसरी गर्ने तरिका आउँदैन। यो तरिकाहरू सिक्नु, विधिहरू सिक्नु र आफ्नो क्षमतालाई वृद्धि गर्नु चाहिँ ध्यान गर्नु हो, ध्यानको अभ्यास गर्नु हो।
हुन्छ। यो त्रिदेव, त्रिशक्ति, पुरुषार्थ, पौरुष्य अथवा आफू हुनुको सार्थकता, ज्ञानेन्द्रियलाई चुस्त दुरुस्त, श्वास फेर्ने क्षमता र बोध गर्ने क्षमता, यति भयो भने त मान्छे सन्तोषम परम सुखम अथवा सत्यम शिवम सुन्दरम सबै प्राप्त हुन्छ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले हामी हुनुको सार्थकता, हामी हाम्रो पूर्ण जीवन कसरी हुन सक्दछ यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।